माननीय श्री दिलेन्द्र प्रसाद बडु। माननीयज्यूको समय 5 मिनट। यसपछि माननीय श्री केदार सिग्देल।
सम्माननीय सभामुख महोदय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको यो विनियोजन शीर्षकको वितरण आज बिहान मात्रै पाइयो र अहिलेसम्म पढ्न थालेको छु म। यहाँ पुग्दासम्म मैले हेरेँ, अत्यन्तै निराशाजनक स्थितिमा पुगेँ। बडा दुःखका साथ भन्नुपर्दछ, मैले यो योजना केन्द्रीय योजनाहरू हुन्, त्यसमा हेर्दा दार्चुलाको कुनै नाम छैन, कुनै अतिरञ्जना होइन। हेर्न म आग्रह गर्न चाहन्छु, एक फेर फेरि पढ्नु पर्यो मन्त्रीजीले। र त्यसमा एउटा योजना छ, त्यो महाकाली करिडोर भनेको छ, जुन ब्रह्मदेव कञ्चनपुर, त्यसपछि डडेलधुरा, त्यसपछि बैतडी, त्यसपछि दार्चुला छुन्छ। त्यो चार जिल्ला छुने योजना बाहेक अर्को कुनै विशुद्ध योजना दार्चुलाले पाउन सकेका छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो सरकार बनेपछिको पहिलो उपहार दार्चुला जिल्लालाई। यो दुखद खेदजनक अवस्थाको लागि म साँच्चै खेद व्यक्त गर्न चाहन्छु। त्यहाँ सबै जनता छन्, सबैलाई भोट हाल्छन्। के पूर्वाग्रह र किन किन यस्तो अवस्था आयो म जान्न चाहन्छु। के मापदण्ड हो? जवाबमा मन्त्रीजीले यसलाई स्पष्ट गर्नुपर्छ। एउटा शीर्षक राखेको छ, त्यसलाई महाकाली लोकमार्ग भनेको छ, त्यो भनेको दार्चुला तिङ्कर खण्ड हो। त्यो एउटा विशुद्ध योजना हुन्थ्यो, त्यसमा बजेट शून्य छ। गत वर्ष महाकाली करिडोरमा 92 करोड थियो, नेपाली काङ्ग्रेसको सरकार छँदा 92 करोड थियो। महाकाली लोकमार्ग दार्चुला तिङ्कर सडकमा 30 करोड थियो, आज शून्य कसरी भयो? यसको जवाब चाहिन्छ। हामीले विगत 3 वर्षदेखि सरकारले विस्फोटक पदार्थ दिन सकेन, त्यसो नदिँदा छुट्याएको बजेटले प्रगति गर्न सकेन। यसपटक त्यो अवस्था आउँछ भनेर, बजेट जरुर आउँछ भन्ने विश्वासमा हामीले सरकारले दिन सकेन, हामीले व्यक्तिगत रूपमा आग्रह गऱ्यौँ। प्राइभेट एउटा हाइड्रो पावर कम्पनी बझाङमा कालङ्गा हाइड्रो पावरबाट बिन्ती विशेष आग्रह गरेर हामीले 10 टन विस्फोटक पदार्थ दार्चुलामा हिजो मात्रै पुर्यायौँ। आज हातमा बजेट हेर्दा बजेट शून्य छ त्यो खण्डका लागि। हामी कतिपटक विशेष समय लिएर बोल्यौँ, दार्चुला जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टीकै प्रतिनिधि, उहाँले हामीले कतिपटक बोलेका छौँ, के यो अरण्य रोदन भयो, रातभरि करायो दक्षिणा हरायो। यो पहिलो सरकार, नेपाल कम्युनिस्ट पार्टीको पहिलो सरकारको यही हो उपहार दार्चुला जिल्लाका लागि। त्यसकारण यो स्थितिलाई अन्त गर्न हामीले व्यवस्थापन गऱ्यौँ विस्फोटक पदार्थको व्यक्तिगत तहमा गएर पनि यसको पूर्णता हुन सकेन। म धन्यवाद दिने स्थिति चाहन्छु, यसको जवाब दिँदा म चाहन्छु धन्यवाद दिने अवस्था सिर्जना गर्नु पर्यो प्रधानमन्त्री हाम्रो यो सरकारले र विशेष गरी हाम्रो यातायात मन्त्रीजीले कम्तीमा 50 करोड छुट्याउनुहोस्। यो त्रिदेशीय नाका जोड्ने एउटा अत्यन्त महत्त्वपूर्ण सडक हो दार्चुला तिङ्कर सडक। त्यसका निमित्त हामी कति करायौँ। दार्चुला र भारतलाई जोड्ने पुल निर्णय भएको हो गत वर्षको सरकारले, विगतको सरकारले, तर त्यसलाई निर्माणको यो वर्षमा शून्य छ, शीर्षकै छैन। त्यसकारण म विशेष आग्रह गर्न चाहन्छु, यसमा 50 करोड कम्तीमा दार्चुला तिङ्कर सडकलाई राख्नुहोस्, 2 वर्षमा पुरा गर्ने, आगामी 2 वर्षमा पुरा गर्ने गरी राख्नुका निमित्तमा आग्रह गर्न चाहन्छु। यो सडक भनेको हाम्रो सबै किसिमको समृद्धिको पूर्वाधार हो, मेरुदण्ड हो। यो सडकका निमित्त म विशेष आग्रह गर्न चाहन्छु। अर्को एउटा रणनीतिक सडकहरूको पुनर्स्थापन तथा मर्मत सम्भारको शीर्षक राखिया छ, त्यसमा 644वटा योजनाहरू छन्, तर सर हेर्दा दार्चुलाको एउटा पनि छैन। सत्तापक्षकै साथीहरूले पढ्नु भएछ, भ्याउनु भएछ, धनुषामा 100वटा रे, झापामा 150 वटाको लाइन पढ्नु भएछ, मैले त त्यो पनि पढ्नु भ्याइनँ। तर यथार्थ के हो त? के हो यो अवस्था? के हो यो न्यायपूर्ण हो? 644 हुँदा कुनै जिल्ला शून्य हुन्छन्, कुनैमा 2-4 वटा, कुनैमा सयौँ। यो के अवस्था हो? के यही न्याय गर्न खोज्या हो? यो नै हो न्यायपूर्ण र सन्तुलित विकासको प्रतिबद्धता? यसैले प्राप्त गर्न सकिने हो समृद्धि मुलुकको? त्यसकारण समृद्धिका निमित्त न्यायपूर्ण वितरण पनि चाहिन्छ। समाजवाद उन्मुखका नाराले न्यायपूर्ण वितरण गर्न सकेन भने हास्यास्पद हुन्छ। यो नै हो यो सरकारको नीति र कार्यक्रम। त्यति बेला पनि हामीले भन्यौँ, त्यति बेला भनेका कुराहरू टिपिएन छन्। विनियोजन गर्दा हेर्नु पर्थ्यो होला, कुनै जिल्ला छुट्दै त छैन कि, कुनै अन्याय त भएन कि। यदि विवेक पुर्याउन नसक्ने हो भने